विशेष गरेर दुईवटा नयाँ पुस्तकालय भवन निर्माण हुँदैछ, त्यसका विषयमा छलफल हामीले पहिले पनि गर्दै आएको र निर्देशन पनि दिइराखेका थियौँ र त्यहाँ केही विषयहरू मिलेका छैन भनेर भन्ने नै थियो। त्यो मिलाउनका निमित्त केही नयाँ ढङ्गले निर्णय पनि भएर रहेछ, व्यवस्थापन भएर रहेछ र आज पनि केही परिमार्जित गर्न सकिने विषयहरूलाई परिमार्जित गर्नका निमित्त फेरि पनि निर्देशन दिने निर्णय भएका छौँ। र अर्कोतिर हामीले यो पुरानो संसद भवन, यो सिंहदरबारभित्रको 2016 सालमा निर्माण भएको सिंहदरबारभित्रको पुरानो भवन भूकम्पका कारणले केही क्षति भएको छ।
महिलाको होइन?
यसलाई फेरि पुनर्निर्माण होइन कि त्यसलाई यही रेट्रोफिट गरेर फेरि एउटा भवनलाई बचाउनका निमित्त सबैसँग छलफल गरिरहेका छौँ। यो समितिले यो सहरी विकास मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सचिवज्यूहरूलाई बोलाएर उहाँहरूलाई यही निर्देशन दिएका छौँ। यो करिब करिब 115 वर्ष अगाडिको इतिहास हो। यो इतिहासको रक्षा विकास गर्ने कुरा नै सबभन्दा महत्त्व र ऐतिहासिक आवश्यकता हुन्छ। यसैमा हामीले अलि बढी जोड गरेका छौँ र सबैसँग हामीले छलफल गर्ने, लबिङ गर्ने गरिराखेका छौँ र अन्त्यसम्म यसको प्रयत्न गर्छौँ।
ग्यालरी बैठक बसेको यो भवनलाई चाहिँ बैठक अनि सरस्वती हेर्दाखेरि यसैलाई रेट्रोफिटिङ गर्न सकिने हो।
माननीय मदन कुमारी शाह।
भन्ने चाहिँ म स्ट्रङली राय व्यक्त गर्न चाहन्छु। अब कला संस्कृति त्यो त झल्किने हो नि, त्यसमा हामी अस्ति हेर्न पनि यति धनी रहेछ हाम्रो चाहिँ नेपाल, त्यसमाथि हामीलाई गर्व
लागेन। किन लागेन भने भूकम्पको बेलामा चाहिँ हैन यो स्थिति छ। त्यसले गर्दा हामी अलिकति आवेगमा नै निर्णय त्यतिखेर भूकम्प यसलाई संरक्षण गर्नेतर्फ चाहिँ जाउँ, त्यो प्लास्टिक हटाएर अलिक बाक्लो प्लास्टिक।